भन्न खोजेको प्रमाणित नभएकाहरू पनि भनौँ न, अब पहिला
प्रमाणित छैन।
होइन, यता सुन्नुहोस्।
पहिला छोडिसकेको गइसकेको मान्छेहरूको कुरा
सविता भट्टराई र प्रतिमा तामाङको भइराख्दाखेरि सविता भट्टराई मैसँग छिन्, मेरी श्रीमती, जो मलाई अति माया गर्छिन् र मलाई अन्तिमसम्म साथ दिन्छन्।
हजुर
भोलि अब म त यो चाहन्छु हेर्दाखेरि अलि एक्सन नायक पनि जस्तो पनि देखिन्छ भनेर मैले चलचित्र चाहिँ के अरे what is love त पछाडि हो, मायाको झलक, love is fast.
दर्शकवृन्द, आज हामी काठमाडौँमा आइपुगेका छौँ, जहाँ चाहिँ हरि उदासी दाई हुनुहुन्छ मेरो साथमा। अहिले पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ उहाँको श्रीमतीको सम्बन्धको विषयमा लिएर। उहाँलाई चाहिँ 4वटा, 5वटा, 6वटादेखि लिएर 7वटासम्म श्रीमती ल्याइन् र श्रीमती पनि बच्चा बोकेर उहाँलाई घेर्दै आइपुगेको है भनेर चाहिँ पत्रकार केही साथीहरूले चाहिँ उहाँ भएको ठाउँमा पनि आइपुग्नु भएको थियो र उहाँ आफै दङ्ग पर्नु भएको थियो, यो श्रीमती मेरो कहाँबाट आइपुग्यो भनेर। र उहाँले यो विषयमा म केही कुराहरू सोध्न चाहन्छु कि उहाँले के 7वटा श्रीमती ल्याएकै हो त? धेरै युट्युबका थम्बनेलहरूमा उहाँको विषयमा हेर्दाखेरि 7वटा श्रीमती ल्याउने हरि उदासी यिनै हुन् भनेर पनि लेखेका थिए। के उहाँले 7वटा श्रीमती ल्याउनु भएको हो त? र उहाँ भनेको एउटा कलाकार क्षेत्रमा एकदमै सक्षम व्यक्ति हो। उहाँले लगभग 4-5वटा फिल्महरू पनि खेलिसक्नु भएको छ। उहाँ आफै स्वयं नायक पनि हो। र उहाँ जस्तो यस्तो राष्ट्रिय स्तरको कलाकारलाई यसरी 7वटा श्रीमती ल्याउने, 5वटा श्रीमती ल्याउने, होइन 6वटा श्रीमती ल्याउने भनेर चाहिँ यस्ता किसिमको ट्यागहरू लाउँदाखेरि के बित्यो होला उहाँको जीवनमा? म यही विषयमा उहाँसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हरि उदासी दाई, हजुरलाई नमस्ते।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पूर्वदेखि आउनुभएको छ, एकदम मेरो मनपर्ने ठाउँ पूर्व र मनपर्ने मान्छेहरू, तपाईँलाई मैले एकदम आफ्नो मान्छे जस्तो यो यतिखेर हामी जुन वार्ता गरिरहेका छौँ, यो वार्ताभन्दा क्यामेराभन्दा बाहिर र यो माइकभन्दा बाहिर तपाईँ मेरो आफ्नो मान्छे हुनुहुन्छ, तपाईँहरू सबैजना मेरो आफ्नो मान्छे, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि। जस्तो तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालमा 7वटासम्म श्रीमती पुर्याइएको छ, के तपाईँले 7वटा श्रीमती ल्याएकै हो त?
हजुर, अब यो थम्बनेल र टाइटल राख्न कुनै आपत्ति पर्दैन होइन, भ्युजकै लागि जे पाए त्यही भन्नलाई आपत्ति परेन होइन, तर वास्तविक कुरा अहिले पनि लडाइँ सविता भट्टराई र प्रतिमा तामाङको भइराख्दाखेरि सविता भट्टराई मैसँग छिन्, मेरी श्रीमती, जो मलाई अति माया गर्छिन् र मलाई अन्तिमसम्म साथ दिन्छन्। भोलि अब म त यो चाहन्छु जीवनको अन्तिम मोड मात्र होइन, सातौँ जुनीसम्म पनि कुनै पनि मैले जन्म लिएँ भनेदेखि सवितासँगै हो भनेर म प्रण गर्दछु। भगवान्सँग पनि म एकदम प्रार्थना गर्दछु जसले मलाई यो सुखमा यो दुःखमा मलाई साथ दिइरहेकी छिन्। दुःखमा त चाहिँ सुखमा त सबैजना हुन्छन्, दुःखमा त चाहिँ त्यो हुन्छ जो आफ्नो श्रीमती होइन।
ठिक छ। अनि उहाँ तपाईँको
त्यस कारणले सुन्नुहोस् न, होइन म भन्दैछु। त्यस कारणले यो 7वटा 8वटा 9वटा भन्ने कुरो खासै कुरो मलाई त्यो ऊ पनि लाग्दैन र प्रमाणित हुनु पर्यो होइन। अहिले पनि सविता र जुन प्रतिमाको लडाइँ भइराख्दाखेरि, यो लडाइँ भइराख्दाखेरि दुईवटा देख्नुभएको छ र दुईवटा ल्याउन सकेन भने युट्युबकै बङ्गारा खुस्काइदिन्छु हेर्नुहोस् युट्युब।
जस्तो तपाईँको चाहिँ घरमा आइपुग्नु भएको थियो प्रतिमा तामाङ, होइन उहाँको नाम, उहाँ चाहिँ नानी पनि लिएर साथमा आउनुभएको थियो।
हजुर हजुर हजुर
यो चाहिँ हरि उदासीको नानी हो, उहाँले चाहिँ मलाई बिचल्ली बनायो, मेरो लाइफ नै बर्बाद पारिदियो भन्दै आउनुभएको थियो, होइन?
हजुर, युट्युबमा
के उहाँ तपाईँको श्रीमती हो त?
होइन, ऊ त मेरो श्रीमती हो, श्रीमतीलाई श्रीमती भन्नुपर्छ, बच्चालाई बच्चा भन्नुपर्छ होइन। तर अस्तिदेखि उनी मेरो श्रीमती रहेनन् होइन।
ठिक छ, त्यो बच्चा तपाईँकै हो नि?
त्यो श्रद्धाञ्जली भन्दिनँ फेरि, श्रीमती रहेन भन्दा फेरि अर्कै अर्कै कुरा होला होइन, त्यो भन्न हुँदैन होइन।
होइन, त्यो भन्न सकिनँ, त्यो भन्न खोजेन।
त्यस कारणले त्यो कुन अर्थले भन्दाखेरि मेरोबाट मेरो चाहिँ रिङबाट उनी बाहिरिन्।
जस्तो तपाईँ
जतिखेर युट्युबलाई मध्यरातमा बोलाएर भिडियोहरू खिचेर होइन, आफ्ना चाहिँ संवेदनशील अङ्गहरू देखाएर उनले चाहिँ गरेन, हो देख्नु भएको छ नि तपाईँले, भनेपछि त्यो बेलादेखि उनी मेरो श्रीमती रहेनन् होइन।
हजुर यसरी फोटो पनि हजुर भिडियो पनि हजुर हजुर हजुर
त्यस कारण त्यो अर्थमा पनि भन्छु, नत्र मैले माया बराबर गर्थेँ, जति सवितालाई गर्थेँ त्यति प्रतिमालाई गरेको हुँ मैले होइन।
होइन, म ठिकै छ यही विषयमा त
त्यस कारणले होइन, सुन्नुहोस् न होइन, भन्दैछु, हुन क्रस गर्नुहोस् होइन। जति सवितालाई गर्थेँ त्यति प्रतिमालाई पनि गर्थेँ, जति प्रतिमालाई गर्थेँ त्यति सवितालाई पनि गर्थेँ। अब यस अर्थमा म रहेन, जसले मलाई साथ दिन्छ मेरो जीवनको अन्तिम पलसम्म, मैले भनिहालेँ भगवान्ले मलाई जन्म दिन्छ भनेदेखि हरेक जुनीमा सविता नै पाउँ, यति हो।
ठिक छ। तपाईँ जस्तो एउटा वरिष्ठ कलाकार हुनुहुन्छ तपाईँ, होइन? तपाईँको जेठी श्रीमती उहाँ हुनुहुन्छ, होइन?
सोध्नुहोस् न कुन श्रीमती भनेर, फेरि यहाँ पनि कन्फ्युजन, कसैले कसैले साइली र माइली भन्ला, कसैले के भन्ला होइन।
ठिकै छ, म उहाँसँगै सोध्न चाहन्छु। दिदी नमस्ते हजुरलाई।
नमस्ते।
तपाईँ चाहिँ उहाँको जेठी श्रीमती हो कि कान्छी श्रीमती हो?
हेर्नुहोस्, अब जेठी र कान्छी के भन्नु होइन, अब प्रतिमा तामाङ भन्दा चाहिँ म अगाडि नै रहेछु होइन। अब अरू हजुर
होइन, जस्तो होइन, अरू पनि छ र तपाईँको श्रीमती?
हेर्नुहोस्, अब त्यो भन्न खोजेको प्रमाणित नभएकाहरू पनि भनौँ न, अब पहिला
होइन, प्रमाणित छैन।
होइन, यता सुन्नुहोस्,
पहिला छोडिसकेको गइसकेको मान्छेहरूको कुरा नगरौँ होइन।
होइन म यो कुरा सोध्दैछु, यो पहिलो दोस्रो के भन्दा पनि आधिकारिक रूपमा श्रीमान श्रीमती तपाईँहरू दुईजना हो कि होइन भन्न खोजेको मैले।
तर प्रतिमा भन्दा चाहिँ हजुर एकदमै आधिकारिक रूपमा नभएको भए त्यसरी म साथ पनि दिन्न थियो होला होइन। मेरो त अझ हजुर
एकैछिन म तपाईँको कुरा रोकिहालेँ। ठिक छ, तपाईँ आधिकारिक रूपमा उहाँको श्रीमती हो होइन, जुन उहाँले चाहिँ प्रतिमा तामाङ हुनुहुन्छ, उहाँ मेरो श्रीमती हो र जुन बच्चा थियो त्यो पनि मेरो हो भनेर उहाँले स्वीकारिसक्नु भएको छ भर्खरै होइन।
हजुर
अगाडिको भिडियोमा पनि भन्नुभएको थियो, अहिले पनि भन्नुभयो। तपाईँ जेठी श्रीमतीको हक कतिसम्म लाग्छ भन्ने कुरो त राम्रोसँग थाहा छ होला होइन। ठिक छ, म यो विषय म यता दाइसँग जोडिन चाहन्छु।
हजुर
तपाईँ जस्तो वरिष्ठ कलाकार मान्छे होइन, बहुविवाहको मुद्दा नेपालको कानुनमा छ नि, यो विषयमा चाहिँ तपाईँलाई थाहा छ कि थाहा छैन भन्न खोजेको
हजुर, तपाईँको म कानुनको ठेली आफै पढ्ने मान्छे, यो बहुविवाहको मुद्दामा हाम्रो कानुन मन्त्रीलाई गएर प्रश्न गरिदिनुहोस्, जसको होइन सुन्नुहोस् न, उहाँको श्रीमती कतिवटा छ भने कानुन मन्त्रीलाई प्रश्न गरिदिनुहोस् र अर्को चाहिँ गृहमन्त्री हुन्छ बालकृष्ण खाँड, उहाँलाई पनि सोधिदिनुहोस् एउटा कुरो यो।
होइन। मैले
र अर्को कुरो बहुविवाह भन्ने कुरो चाहिँ तपाईँको नयाँ संहितामा जुन नयाँ संहिता लागू भएपछि त्यसको नियम अब फरक छ। जस्तो अर्को म्यारिज गर्नुको लागि चाहिँ त्यो अर्को फर्स्ट वाइफलाई डिभोर्स नगरिकन त्यो कानुनले दिँदैन पनि, र त्यसभन्दा पछाडिका श्रीमतीहरूलाई वैधानिकता दिँदैन, त्यसलाई चाहिँ एउटा रिलेसनसिपमा रहेको होइन चाहिँ भनेर मात्रै भन्छ त्यसले।
होइन, जस्तो अहिले
पछि सुन्नुहोस् म भन्दैछु, सुन्नुहोस् न, त्यो कानुनका पाटाहरू भन्दैछु कि कानुनका ठेलीहरू छन् घरमा, म पढ्ने गर्छु होइन, त्यस कारणले ती कुराहरू। र यो चाहिँ अब अहिले सविताको पनि बाबु छ चाहिँ लगभग 7-8 वर्षको भइसकेको छ बाबु, र उतापट्टिको बाबु 11 वर्षको ठुलो र सानो 9 वर्षको भइसकेको अवस्थामा यसलाई चाहिँ बहुविवाहको चाहिँ ऊहरू लाग्दैन, म चाहिँ मुद्दाहरू लाग्दैन, तपाईँले धारा पढ्न सक्नुहुन्छ। त्यस कारणले त्योभन्दा नयाँ संहिता लागू भएपछि एकदम स्ट्रङ छ, कडा छ ती कुराहरू। र अर्को बहुविवाहकै कुरा गर्नुपर्छ भनेदेखि तपाईँले यो हाम्रो प्रहरी प्रशासनदेखि लिएर अड्डा अदालतले काम नै अरू छोडेर यतातिर लागे हुन्छ, किनभने घर घरमा सबैका डबल तेवर छन् होइन, त्यो छन्। त्यस कारणले यो काम कुरो सबै छोडेर सबै प्रशासन कानुन अड्डा अदालत त्यति बहुविवाहको काम गर्नलाई तपाईँ 5 वर्षमा पनि सकिँदैन।
ठिक छ होइन, त्यो अरूको विषयको कुरा नगरौँ होइन।
नगर्नु होइन।
जस्तो तपाईँकै विषयमा तपाईँको श्रीमती अहिले साथमा हुँदा हुँदै पनि यदि तपाईँको श्रीमतीले बहुविवाहको मुद्दा हाल्नुभयो भने त तपाईँ त कारबाहीको भागीदार त पक्का हो नि होइन?
हजुर हजुर हजुर, लाग्दैन। हिजोको हेडलाइन लाग्दैन लाग्दैन लाग्दैन।
किन लाग्दैन? पक्का हो, लाग्छ। अहिलेको कानुनमा के छ भने
त्यो बच्चा जस्तो तपाईँको जस्तो नयाँ संहिता लागू भएदेखि एकदम लाग्यो, त्यो एकदम लाग्थ्यो होइन।
होइन, यता सुन्नु, म के भन्न चाहन्छु भने अहिलेको चाहिँ कानुनमा के छ भने
हजुर हजुर
जुन जेठी श्रीमती तपाईँको हुनुहुन्छ होइन, तपाईँले चाहिँ कान्छी श्रीमती ल्याएको खण्डमा चाहिँ जेठी श्रीमतीले बहुविवाहको मुद्दा लाउने बित्तिकै तपाईँ र कान्छी श्रीमती चाहिँ 5 वर्ष जेल जानै पर्ने हुन्छ होइन।
हजुर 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 हजुर,
तपाईँले जति धेरै सम्पत्ति लोभ लालच देखाए पनि उहाँले मुद्दा लाउनु भयो भने तपाईँहरू जेल त जाने पक्का हो।
जेठीले वैधानिक जसले पाउँछ हो।
हजुर, त्यसपछि कान्छी र श्रीमान 5 वर्ष पछाडि फेरि चाहिँ श्रीमान र कान्छी श्रीमती मिलेको भेटेको होइन, कतै लुकीछिपी भेटघाट गरेको कुराहरू जेठी श्रीमतीले थाहा पायो भने फेरि 5 वर्ष जेल जानुपर्ने हुन्छ।
वैधानिक
जेठी श्रीमतीले चाहिँ बहुविवाहको केस त्यतिखेर पनि लाउन सक्छ। म यसको मतलब यो हो कि कान्छी श्रीमती न हिजो तपाईँको श्रीमती थियो, न भोलि हुन्छ, न कहिले लाइफमा हुँदैन होइन।
लाइफ हुन्छ।
र कान्छीपट्टिको श्रीमतीको चाहिँ तपाईँको छोराछोरी भइसके पछाडि जेठी श्रीमतीको स्वीकृति नै त चाहिन्छ नि होइन, उहाँको पढाइ लेखाइदेखि लिएर होइन, जुन छोरा भयो त्यो छोराको जन्मदर्ता बनाउनु पनि तपाईँको जेठी श्रीमती नैकै स्वीकृति चाहिन्छ।
त्यो हकले, त्यो हक, त्यो हक, त्यो चाहिँ यस्तो जस्तो यस्तो नयाँ संहिता पछाडि हो कि यो तपाईँले पढ्नु भएको रहेछ। नयाँ संहिता जुन चाहिँ लाग्यो नि, नयाँ संहिता पछाडिका यस किसिमका नियमहरू छन्।
हजुर,
नयाँ संहिता एकदम एकदम गाह्रो छ। तपाईँको सेकेन्ड वाइफ चाहिँ जुन जसले म्यारिज गर्छ त्यसको लाइफ डामाडोल नै हुन्छ नयाँ संहिता लागू भए पछाडि। त्योभन्दा अगाडिका कुराहरू मैले गरेँ जुन अब अहिले त भनौँ न त्योभन्दा अगाडिका कुराहरू गरिराख्दाखेरि हो, जस्तो नियममा त छ जेठी श्रीमती मुद्दा हालेपछि त्यो स्वतः जानुपर्छ। अहिले पनि त्यो खालको कन्सेप्टहरू छन् र अहिले
होइन यो भनेको त 2074देखि त आएको हो, योभन्दा पहिला त थिएन नि त होइन।
आएको 2074 चाहिँ 14 हो चाहिँ त्यो थियो होइन। त्यस कारण 74देखिका कुराहरू पाटाहरू यी। र अब तपाईँ अहिले पनि मैले भनिहालेँ, तपाईँ यो खालको चाहिँ एउटा कानुन लगाउने भनेदेखि यहाँका सबै अड्डा अदालतको कामै 5 वर्षको लागि पुरै लाग्छ। यो गाउँ गाउँमा चाहिने।
ठिक छ होइन, जस्तो जेठी श्रीमतीले चाहिँ यस्तो किसिमको मुद्दा लगायो भने त म पक्कै पनि जेल जान्छु भन्ने खालको चाहिँ डर त्रास भएन भन्न खोजेको म तपाईँलाई।
ए मलाई म ढुक्क छु, यसमा कुनै मलाई उ छैन।
हजुर,
जस्तो किन छैन भन्दाखेरि जसले मेरा आनी बानी बुझेका छैनन्, जसले मेरो भावना बुझेनन्, जसले मेरो माया बुझेनन्, जसले मेरो चाहिँ मैले गरेका चाहिँ योगदानहरू होइन हुन्छ नि, श्रीमती योगदान हुन्छ नि, खाने बस्ने लाउने हरेक कुरा हेर्नुपर्ने हुन्छ नि, त्यो योगदान नबुझ्नेलाई मात्र हो। जसले बुझिरहेको छ, जसलाई मैले चाहिँ एउटा चाहिँ मबाट सेटिस्फाई भइरहेछ, जसलाई मैले हेरिरहेको छु गरेको छु भने चाहिँ बराबर थियो त होइन, बराबर थियो त भनेपछि यसमा कुनै आपत्ति थिएन। जब आपत्ति कहाँनिर आउँछ, जब चाहिँ हेर्दै नहेर्ने, त्यसलाई वास्तै नगर्ने त्यो खालको भयो भने चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण सिर्जना हुन्थ्यो भनेपछि यो त अहिले आएर जुन एउटा प्रतिमा तामाङको त कसैले बनाएको पुतली डम्बरू त्यो भएर मात्र भएपछि मलाई,
ठिकै छ। जस्तो प्रतिमा तामाङ तपाईँको वैधानिक रूपमा चाहिँ उहाँ चाहिँ आफ्नो तपाईँको श्रीमती नभए तापनि होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तर मैले स्वीकारिरहेको छु त होइन, वैधानिकता नपाए पनि मैले स्वीकारिरहेको छु र त्यो दुईवटा बच्चालाई मेरै भनिरहेको छु। जब अस्तिबाट एउटा रिङभन्दा आउट भइसकेको छैन, अब उनी आफ्नो उनी पूर्व लाग्ने हुन् कि अब मेचीतिर जाने हुन्, पश्चिम जाने हुन्,
होइन, उहाँ म चाहिँ तपाईँको साथमा, मेरो श्रीमानको साथमा चाहिँ म रहन चाहन्छु, मेरो लागि चाहिँ श्रीमानको सहारा एकदमै महत्त्वपूर्ण छ, आवश्यकता छ भन्दै तपाईँ कहाँ आइपुग्नु भयो भने चाहिँ के तपाईँ स्वीकार्न तयार हुनुहुन्छ कि हुन्न?
म त्यो युट्युबलाई चाहिँ मानाउँछु, युट्युबलाई हेर्छु होइन, यो चाहिँ म सक्दिनँ। किनभने जब म यो मेरो श्रीमान छ हो, मेरो जिन्दगी बिताउनु पर्ने श्रीमान भन्दाखेरि म त्यो घरभित्र जाँदा उनी बलात्कारसम्मको आरोप लाउन पछि परिनन् भन्दाखेरि यो एउटा चाहिँ दुई कौडीको युट्युबरलाई बोलाएर राति मध्यरातमा गएर आफ्ना असंवेदनशील अङ्ग देखाउने श्रीमतीलाई तपाईँ पनि मान्नुहुन्छ? मान्नुहुन्न, पक्कै थाहा छ मलाई। त्यस कारणले म मेरो श्रीमतीको दर्जामा उनी रहेनन्, अर्थदेखि म मेरो श्रीमतीको दर्जाले हेर्दिनन्, उनी एउटा प्रतिमा तामाङ, ओन्ली प्रतिमा तामाङ भनेर म चिन्छु। त्यस कारणले उनलाई यो यो यो
होइन, यदि उहाँले रेप केसको चाहिँ रेप केसै लाउन चाहनुहुन्छ भने त अरू पनि निकायहरू थियो होइन, डाइरेक्ट भिडियो नै सार्वजनिक गर्नुपर्ने पनि आवश्यकता छैन होइन। तर कुनै कानुनी निकायहरू छन्, त्यो निकायहरू पनि जान सक्नुहुन्थ्यो।
त्यहाँ कानुनी निकायहरू थिएन। अब फेरि रेप केसको विषयमा तपाईँलाई थाहा छ, रेप केस भनेको चाहिँ त्यो एउटा जघन्य अपराध जो हत्या पछाडिको तेस्रो दोस्रोमा पर्न आउँछ रेप केस।
तर
यो कसैलाई ब्लेम लाउँदाखेरि होइन, यदि चाहिँ प्रतिमा तामाङको ठाउँमा अरू कोही थिए भनेदेखि मैले सिधै अहिले लगाएर जेलमा खाँदिन्थेँ। जे भए पनि मेरो श्रीमती हो, मैले 10-11 वर्ष बिताएँ, म त्यो गर्न सक्दिनँ होइन। त भनेदेखि रेप केसमा ब्लेम लाउँदाखेरि प्रमाणित नहुँदाखेरि स्वत जेल जानुपर्छ र जसले हुस्याएका छन् ती व्यक्तिहरू पनि जेल जाने एउटा प्रावधान छ। त्यस कारणले यिनी त अहिले जेलमा हुन्थेन् यदि प्रतिमा तामाङको ठाउँमा अरू कोही भइदिएको थियो भनेपछि यिनलाई त अझै पनि मैले माया गरेको छ भनेर बुझ्नुहोस् न यसरी।
ठिक छ, अब जस्तो तपाईँको कलाकारिताको हिसाबको कुराहरू गर्नु मन लाग्यो मलाई, तपाईँको विगतहरू कोट्याउन मन लाग्यो।
हजुर,
पहिलोचोटि कलाकार बन्छु भनेर चाहिँ मनमा चाहिँ कहिले त्यो मानसिक विकास चाहिँ कसरी भयो तपाईँको?
पहिला यो क्षेत्रमा म चाहिँ एउटा सिङ्गर बन्छु भनेर म प्रवेश भएको थिएँ। स्कुलमा म थुप्रै गीतहरू गाउँथेँ, सानो बाल कलाकार बाल बच्चा हुँदादेखि नै त्यतातिर थिएँ। र अनि अभिनय क्षेत्रमा चाहिँ रेडियो नाटकबाट जो मदन दास श्रेष्ठ रेडियोमा हुन्थ्यो, म 7 बजे रेडियो नाटक भयो।
जस रेडियो नाटकबाट तपाईँको स्टार्ट भयो।
अनि त्यसपछि म चाहिँ एउटा चाहिँ ऊ थिएटरबाट आएको म, जहाँ मैले रङ्गमञ्चमा थुप्रै कामहरू गरेँ र एकपल्ट म रङ्गमञ्च नायक भनेरै म चिरपरिचित भएको थिएँ। त्यस कारण त्यताबाट आएँ। त्यताबाट आइसके पछाडि अनि जब म चलचित्र भाइमारामा इन्ट्री भएँ होइन, त्योभन्दा अगाडि एउटा जो घात भन्ने मुभी थियो त्यसको कुरा नगरौँ, त्यसमा मलाई ठुलो अन्तर्घात भएको छ होइन। त्यसमा चाहिँ म दिलीप, सुशील र म नायक तिनजना हामी नायक बन्ने भनेर त्यो मुभी चाहिँ अगाडि बढ्यो। तर म त्यसमा क्राइसिस भएँ, केही इकोनोमिक क्राइसिसहरू पनि भयो, त्यसलाई सुन्नु न, त्यसलाई नकोट्यौँ। र मेरो वास्तव भने चलचित्र भाइमाराबाट मेरो यात्रा सुरुवात भयो। त्यसमा मेरो गीत सङ्गीत लेखन निर्देशन प्लेब्याकको रूपमा सिङ्गर रूपमा म अगाडि आएँ। त्यसपछि म लगातार डाइरेक्सनमा लागेँ। डाइरेक्टर भइसके पछाडि एक्टिङतिर त्यति चाहिँ चासो रहेन। नभइसके पछाडि साथीहरूले चाहिँ साथीभाइहरूले भने अरे यार खेल्नुपर्छ, गर्नुपर्छ होइन, तँलाई हड्डी स्वभावको हेर्दाखेरि अलि एक्सन नायक पनि जस्तो पनि देखिन्छ भनेर मैले चलचित्र चाहिँ के अरे what is love त पछाडि हो, मायाको जलन, love is fire, love is fire भन्ने मुभीमा म नायक भएर पहिलोपटक नायक भयो। त्यो प्राविधिक कारणले त्यो चाहिँ पछाडि चाहिँ रिलिज हुन सकेन भने त्योभन्दा पछाडि गरेको मुभीहरू रिलिज भयो होइन। त्यस कारण म चारवटा मुभीमा म आफै नायक भएँ र गीत म सबै गर्छु। हेर्नुहोस्, गीत गाउँछु, सङ्गीत गर्छु, चलचित्र लेख्छु, निर्देशन गर्छु, सम्पूर्ण काम गर्छु। त्यति मात्र नभएर म साहित्यमा रुचि भएको व्यक्ति हुँ। भर्खरै मेरो दुई तिन वर्ष अगाडि उपत्यकामा राजधानीमा चाहिँ मेरो एकल कविता वाचन पनि भएको थियो। त्यस कारणले म सबै काम गर्न सक्छु, सबै क्षमता छ भन्नुपर्छ होइन। मैले फेरि घमण्ड गरेर नभन्नु होला होइन।
जस्तो कि तपाईँ कलाकारिता क्षेत्रमा चाहिँ लागेर होइन, देशको लागि म कलाकारी क्षेत्रलाई चाहिँ यसरी अगाडि बढाउँछु भनेर चाहिँ तपाईँ आफै स्वयं कलाकार क्षेत्रमा यसरी लागि पर्नुभयो होइन।
हजुर हजुर
एउटा जिन्दगी नै तपाईँले कलाकारिता क्षेत्रमा चाहिँ होइन आफ्नो जिन्दगी नै सक्नु आँट्नुभयो होइन, आधा जिन्दगी त बितिसक्यो होइन।
हजुर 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 हुनुभयो। यसको लागि हृदयदेखि नै त्यहाँ तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you so much.
धन्यवाद।